हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै विभिन्न सहयोगी दाताहरूलाई पनि यस प्रतियोगितालाई यस बोर्डिङ स्कुललाई पनि हार्दिक बधाई। यस प्रतियोगिताभरि सफलतापूर्वक कुनै पनि सफलतापूर्वक प्रतियोगितालाई मण्डलको भूमिका निर्वाह गर्ने गुरु पुरस्कार वितरण गरिदिनुको लागि म खेल प्रतियोगिताभरिको man of the match cash रु 500 रुपियाँ स्पोन्सर गरिदिनु भएको छ धरान 16 निवासी हाल हङकङमा रहनुभएका दिपेन लिम्बुज्यू र रु 500 बराबरको फुड भोचर स्पोन्सर गरिदिनु भएको छ जिएफएक्स। माफ गर्नुहोला, म सानो अर्को मायाको चिन्ह प्रदान गर्ने कार्यक्रमलाई पुनः जोड्न चाहे। नम्बर 17 स्मृका राई।
ल man of the match Smrika Rai, jersey number 17, final खेलको आजको म्यान अफ the match, जसले दोस्रो गोल पनि दोस्रो स्कोर गर्नुभएको थियो।
धेरै धेरै धन्यवाद। व्यक्तिगत पुरस्कार प्रदान गर्ने कार्यक्रम रहेको छ र उक्त व्यक्तिगत पुरस्कार प्रदान गरिदिनु हुनका लागि म धरान उपमहानगरपालिका वडा नम्बर 16 का वडा सदस्य श्री भीम लिम्बुजीलाई हार्दिक अनुरोध गर्दै अबको व्यक्तिगत पुरस्कार रहेको छ बेस्ट गोलकिपर। बेस्ट गोलकिपर हुनुभएको छ ज्वालामुखी सेकेन्डरी स्कुलका जर्सी नम्बर 1 आशा राई। धेरै धेरै बधाई।
अब फाइनल पुग्न बहिनी है। ओके, धन्यवाद।
अबको पुरस्कार वितरण कार्यक्रम रहेको छ बेस्ट डिफेन्स, उत्कृष्ट रक्षापङ्क्ति खेलाडी।
ठुलोमा हेरेर त नजाउनु।
बेस्ट डिफेन्सको पुरस्कार प्रदान गरिदिनुका लागि म ग्रासरुट प्रोग्रामका कोअर्डिनेटर तथा समाजसेवी श्री अमर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र बेस्ट डिफेन्स जित्न सफल हुनुभएको छ हलिल्यान्ड इन्टरनेसनल स्कुलका जर्सी नम्बर 4 श्वेता गोल्मो।
धेरै धेरै बधाई।
यता ल यता दामी।
अबको पुरस्कार वितरण कार्यक्रम रहेको छ बेस्ट मिडफिल्डर। बेस्ट मिडफिल्डरको पुरस्कार वितरण गरिदिनुका लागि म पूर्व राष्ट्रिय खेलाडी श्री दिल्लीराम श्रेष्ठ मिलनज्यूलाई म हार्दिक अनुरोध गर्दै पुरस्कार जित्न सफल हुनुभएको छ बेस्ट मिडफिल्डरको होली ल्यान्ड इन्टरनेसनल स्कुलका जर्सी नम्बर 11 रेशमा श्रेष्ठ। पुरस्कार वितरण रहेको छ बेस्ट कोच र उक्त पुरस्कार प्रदान गरिदिनुका लागि म धरान उपमहानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष श्री विवेक राईज्यूलाई हार्दिक अनुरोध गर्दै बेस्ट कोचको पुरस्कार जित्न सफल ज्वालामुखी सेकेन्डरी स्कुलका ओम कुमार राई। स्कोर सर्वाधिक गोलकर्ता र यसमा सर्वाधिक गोलकर्तामा दुई जना खेलाडीहरू रहनुभएको थियो र उक्त सर्वाधिक गोलकर्ताको लागि भागीदार दुईजना खेलाडी मध्ये आयोजकको तर्फबाट निर्णय गर्दै एउटा खेलाडीलाई दिने निर्णय गरिएको म जानकारी गराउँदै म सर्वाधिक गोलकर्ता खेलाडीलाई पुरस्कार वितरण गरिदिनुका लागि कार्यपालिका सदस्य तथा सामाजिक विकास समिति संयोजक श्री सृजना नेपालज्यूलाई हार्दिक अनुरोध गर्दै उक्त हाई स्कोरको पुरस्कार जित्न सफल हुनुभएको छ डिपोर्ट स्कुल सेकेन्डरी स्कुलका दृष्टि राई। दृष्टि राई। धेरै धेरै धन्यवाद। यसरी नै अबको व्यक्तिगत अन्तिम पुरस्कार, तेस्रो अन्तिम पुरस्कार वितरण कार्यक्रम रहेको छ। राइजिङ प्लेयर, उदीयमान खेलाडी, राइजिङ प्लेयरको पुरस्कार प्रदान गरिदिनुका लागि म धरान उपमहानगरपालिकाका प्रशिक्षक श्री अर्जुन राईज्यूलाई हार्दिक अनुरोध गर्दै उक्त राइजिङ प्लेयरको पुरस्कार जित्न सफल हुनुभएको छ पञ्चकन्या स्कुलका जर्सी नम्बर 10 अञ्जना राई। राइजिङ प्लेयर जित्न सफल पञ्चकन्या स्कुलका जर्सी नम्बर 10 अञ्जना राई। धेरै धेरै बधाई। र अब म पुरस्कार वितरणको कार्यक्रमले जोड्न चाहन्छु। दोस्रो पुरस्कार आजको फाइनल खेलको runner up team Holy Land International School धरान 15लाई रनर अपको पुरस्कार प्रदान गरिदिनुका लागि म कार्यपालिका सदस्य तथा सामाजिक विकास समितिका संयोजक सृजना नेपाल तथा धरान उपमहानगरपालिका वडा नम्बर 10 का अध्यक्ष श्री विवेक राईज्यूलाई संयुक्त रूपमा उक्त रनर अपको पुरस्कार प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। स्कुलका सम्पूर्ण खेलाडी, व्यवस्थापक र कोचहरूलाई लामबद्ध रूपमा उक्त पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै होली ल्यान्ड इन्टरनेसनल स्कुल धरान 15 का खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। Isha Limbu team captain, Yunisa Rai goalkeeper, Ayusha Limbu goalkeeper, Rushma Shrestha, Minu Gurung, Deepika Limbu, Prashna Shrestha, Shweta Yolmo, Smriti Magar, Saina Limbu, Phungma Limbu, Sewa Limbu र टिम कोचमा हुनुहुन्छ राजन मगर र टिम म्यानेजरमा भाइचुङ लिम्बू। यसरी नै यस प्रतियोगिताको रनर अप टिमले जित्न सफल हुनुभएको छ। मेडल, ट्रफी तथा रु 10,000 जित्न सफल हुनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई तथा आगामी खेलहरूको लागि पनि जितको शुभकामना दिन चाहन्छु।
सबै हाँस।
बेस्ट प्लेयरको पुरस्कार जित्न सफल हुनुभएको छ।
यो बेस्ट प्लेयर हो यो टुर्नामेन्टकै।
ज्वालामुखी सेकेन्डरी स्कुलका जर्सी नम्बर 9 प्रतिमा घिमिरे। उहाँ यस दोस्रो संस्करणको अन्तर माध्यमिक छात्रा फुटबल प्रतियोगिता 2081 को सर्वोत्कृष्ट खेलाडी हुन सफल हुनुभएको छ। धेरै धेरै बधाई तथा उज्जवल भविष्यको कामना सहित हामी बधाई दिन चाहन्छौँ। यसरी नै धरान 17 विनर हुन सफल हुनुभएको छ र उक्त विनर टिमलाई पुरस्कार वितरण गरिदिनका लागि म सामाजिक विकास समिति सदस्य तथा धरान उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष श्री धनबहादुर राईज्यूलाई म उक्त विनर टिमलाई प्रथम पुरस्कार प्रदान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धरान 17 र विनर टिमले जित्न सफल हुनुभएको छ। नगद रु 20,000 साथै ट्रफी, मेडल र चेकबुक। यसरी नै ज्वालामुखी सेकेन्डरी स्कुलका खेलाडीहरूको नामावली यस प्रकार रहेको छ। प्रतिमा घिमिरे, आशा राई, आशा गुरुङ, स्वर्गम राई, बिगना राई, सृजना राई, दिशा परियार, स्मृका लिम्बू, रोजिना गुरुङ, मञ्जुल राई, शिक्षा राई, अञ्जना राई, सबिना कार्की, सलिना विक, भूमिका शङ्कर र युनिसा राई। टिम कोचमा हुनुहुन्छ भीम कुमार राई र टिम म्यानेजरमा महेश कुमार यादव। दोस्रो अन्तर माध्यमिक विद्यालय छात्रा स्तरीय फुटबल प्रतियोगिता 2081 को च्याम्पियन बन्न सफल ज्वालामुखी सेकेन्डरी स्कुल धरान क्षेत्रलाई धेरै धेरै बधाई। सम्पूर्ण आजको अतिथिज्यूहरूलाई यस पुरस्कार वितरण कार्यक्रममा सहभागी यहाँहरूले सफलतापूर्वक सम्पन्न गरिदिनु भएकोमा यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै विभिन्न सहयोगी दाताहरूलाई पनि यस प्रतियोगितालाई यस फाइनलसम्म सफलतापूर्वक सम्पन्न गर्न सहयोग गरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै भलन्टियर धरान ग्रासरुट प्रोग्रामका सम्पूर्ण कोच र सह प्रशिक्षक भलन्टियर दाजुभाइ दिदीबहिनीहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै, साथै बल बोयहरूलाई पनि म हृदयदेखि धन्यवाद दिँदै सम्पूर्ण यस प्रतियोगितामा सहभागी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी जनाई सहयोग गरिदिनु भएकोमा हृदयदेखि धन्यवाद दिँदै आजको यस फाइनल खेलको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।